साथीहरू सबैजनालाई नमस्कार। सन्जु इटिङ च्यानलमा हजुरहरूलाई धेरै धेरै स्वागत छ है। आज चाहिँ यो मुकबाङ भिडियोमा हाम्रो खाना रहेको छ है। आज चाहिँ माछा बनेको छ है। माछा फेरि सिँगे सिँगे हेर्नुहोस् न, एकदम ठुलो ठुलो है।
ठुलो ठुलो
माछा त नखाए नि खाम खाम लाग्ने छ। अनि यो चाहिँ पनिर मटर रहेको छ। अनि यो रहेको छ पालक र आलु अनि पालुङ्गा, अनि सलादमा छ गाजर र प्याज है।
पालुङ्गा पालुङ्गा।
अनि थोरै अचार पनि लिएको छौँ। ल अब आजको भिडियोमा अब हामी खाना सुरु गर्छौँ है।
ल आज कहाँबाट विचार लाग्यो नि माछा बनाउने? ओहो,
माछा अस्ति कटिङमा, आज
अस्ति कटिङमा
सधैँ एकै थरी कति खाने भनेर आज फेरि सिँगै फ्राई। उहाँ यो बनाउने चाहिँ मम्मी, म चाहिँ खालि सपोर्टर मात्रै हो थोरै।
स्पोन्सर मम्मी हो। मटर पनिरको बेस्ट लाग्यो मलाई।
आजको मटर पनिर एकदम मिठो रहेछ।
खान त यसरी पर्छ कि
कसो?
यसो गरेर यसो गरेर। मेरो गाछ कस्तो लाग्यो गाइस, तपाईँहरूले कमेन्ट गर्ने होला है। यसो गरेर यसो गरेर अनि यता
हेरेको चाहिँ पालक आलु। पालक आलु पनि मिठो छ।
एउटा बाइट बनाऊँ त अनि बुढाबुढी भएर
भाइ
बाइट मेरो यत्रो छ, बुढो सकेन क्या।
खानाको क्रेडिट जति चाहिँ सबै हाम्रो मम्मीलाई। Thank you for mummy, खाना एकदम टेस्टी।
हाम्रो चाहिँ कुकिङ गर्ने आमा हुनुहुन्छ। फेरि हाम्रो आमालाई फेरि अरूले पकाएको मनै पर्दैन कि, त्यही भएर आमाले हजुरले जे पकाइदिए अल the best. तर आमाको रेसिपी पनि गुड छ खानालाई चाहिँ, होइन?
हजुर हजुर।
मलाई भित्रको बिचको खाना चाहिँ एकदम गाह्रो लाग्छ साथीहरू, होइन के भन्नु, फेरि फ्राई खान पनि मन लाग्छ।
साथीहरू, च्यानल चाहिँ बुढोको छ। अनि गाली चाहिँ मलाई परे जस्तो छ।
खाना खाने च्यानल त तपाईँको खोल्न पर्ने, तपाईँले मस्त खानुहुन्छ नि।
हजुर हजुर, टाइम भएर सपोर्ट गरिदिनु। अब त फिस कटी खान लाग्यो। भात भात
माछाको झोल हाल्नु। भात ल्याइदिनु।
के हो? खाना।
मजाले चपाएर खानु है। ल साथीहरू, आज हाम्रो खाना चाहिँ सकियो है। खाना सकियो, अब फिस पनि माछा पनि सकियो, पालक पनिर पनि सक्यौँ, पालक आलु पनि सक्यौँ, माछा पनि सक्यौँ, अनि पनिर मटर पनि सकियो। मिठो रहेछ खाना चाहिँ, एकदम मिठो थियो है। अब हजुरहरूले भिडियो हेरिदिनु होला, मन परेमा लाइक, सेयर अनि कमेन्ट गरिदिनु होला कस्तो भयो खाना है।